बनाउने र 3, जे जति स्रोतहरू छन् त्यसको अधिकतम प्रयोग गरेर उत्पादन बढाउने।
ल, यो सबै विश्लेषणको निचोड के हो त, खास गरी लगानीकर्ताको लागि? यहाँ चारवटा की टेकअवेज छन्। पहिलो, आरओआर मोडलको कारणले सर्ट टर्ममा नाफा घाटामा उतार चढाव आउन सक्छ, यसको लागि तयार रहनु पर्यो। दोस्रो, Q2को घाटा कुनै स्थायी समस्या होइन, यो केवल बिग्रिने जस्ता टेम्पोररी घटनाले भएको हो। तेस्रो, कम्पनीको लङ टर्म स्ट्राटेजी एकदम क्लियर छ, दुधकोसी 4 मार्फत डाइभर्सिफिकेसन। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, यो विस्तार ऋणले होइन, इक्विटीले गरिएको छ, जसले कम्पनीको फाइनेन्सियल हेल्थलाई बलियो देखाउँछ।
अन्तमा एउटा ठूलो प्रश्न त बाँकी नै छ। टामोरले एउटा साहसी स्ट्र्याटेजिक मुभ त चाल्यो, तर के यही एउटा कदमले भविष्यमा आउन सक्ने यस्तै आँधीबेरीहरूलाई धेक्न र लङ टर्ममा लगानीकर्तालाई राम्रो भ्याल्यु दिन काफी होला? यो प्रश्नको जवाफ त अब आउने दिनहरूले नै दिनेछ।